आँखा शिविर सञ्चालन गरेर सेवा दिँदै आइरहनु भएको छ र मोतीबिन्दुको शल्यक्रिया समेत निःशुल्क गरेर सेवा दिँदै आइरहनु भएको छ। र आज यस समुत्थानशील बस्तीका एक जिम्मेवार सदस्यका रूपमा पनि उहाँले यहाँ आफ्नो आवास घर पनि बनाइसक्नु भएको कारण पनि हो र यहाँ समुत्थान बस्ती वरपरका बासिन्दालाई सेवा प्रदान गर्न शिविर पनि सुरुवात आरम्भ हुँदैछ। यो शिविर अब पछि पछिसम्म पनि हुँदै जान्छ र प्रारम्भिक अवस्थाको हो। उहाँलाई पनि स्वागत गर्न चाहन्छु सिद्धार्थ रञ्जितजीलाई। यसै गरी अब शिशिर योगीजी हुनुहुन्छ, उहाँ गायककार, रचनाकार, हाम्रो सर्जक, उहाँलाई पनि हार्दिक स्वागत छ हाम्रो समुत्थान बस्तीमा। यसै गरी अब हाम्रो वरिष्ठ पत्रकार दानदास श्रेष्ठज्यू है, अब जिन्दगीभर राष्ट्रको सेवा गरेर उहाँ रिटायर हुनुभएको है, उहाँ विभिन्न प्रशासनको विभिन्न ओहदामा राजदरबारदेखि सेवा गर्दै गर्दै अवकाश प्राप्त गरिनु भएको होइन। प्रितममान दाई हुनुहुन्छ, प्रितममान शाक्यज्यू, उहाँ यो देशका रत्न पन्ना काजी शाक्य यहाँले सुन्नु भएको होला होइन। तिरिरी मुरली बज्यो मनैमा भन्ने जुन मनैमा भन्ने गीत छ नि, उहाँ त्यो गीत गाउने गायक उहाँको बुवा पिताजी हुनुहुन्छ है। त्यस्तो राष्ट्रको चाहिँ रत्न उहाँका पिताजीका छोराहरू सबै गायक सर्जक हुनुहुन्छ होइन। उहाँ दासा हुनुहुन्छ, आउनु भएको छ होइन। यो सबै यहाँ हुनुहुन्छ। अब खास चाहिँ हामी आज युवा नेतृत्व सेवाको सँग मिलेर समुत्थानशील बस्तीले यहाँका स्थानीयलाई सेवा गर्नलाई आँखाको शिविर सञ्चालन गर्न उपस्थित भएको हो। अब यहाँहरूलाई सबैलाई स्वागत छ। अब यो बस्तीमा चाहिँ हामीले सबैले कसरी अगाडि बढाउने भन्ने कुरा हो। अब सबैभन्दा पहिला सर्जकलाई स्वागत गर्दै उहाँलाई नगरी कहाँ हुन्छ, त्यसपछि अनि उहाँहरूलाई गीत सुरु गर्नुहुन्छ। ल ल रोशनजीलाई माला तपाईँले लगाइदिनु न। ल माला यहाँको मौलिक है, एकदम ओरिजिनल र यहाँको रैथाने वनस्पतिबाट बनेको माला। ल ल वडा अध्यक्षज्यू आउनुभयो यहाँको। ल वडा अध्यक्षज्यू ल स्वागत छ। वडा अध्यक्षज्यूलाई पनि खादा माला फुल दिएर स्वागत गर्नु त। ल ल ल वडा अध्यक्षज्यूलाई पनि स्वागतमा धेरै दिनलाई ठुलो आवाजबाट ताली बजाइदिउँ। ल ल आसन ग्रहण गरिदिनु होला वडा अध्यक्षज्यू।
मेरो परम मित्र माणिक रत्नजी, उहाँसँगको पहिलो भेटमै म नतमस्तक भएँ र समाज सेवाका लागि जीवनलाई भन्दा समाजलाई ठुलो सम्झेर, देशलाई ठुलो सम्झेर केही अगाडि बढिरहनु भएको छ। त्यो काम उहाँको कर्मप्रति म सधैँ नतमस्तक छु र मलाई यसमा जोड्नु भएकोमा म हृदयदेखि हार्दिक आभार प्रकट गर्दै यो देशमा म एउटा।
म नेपाललाई सेवा गर्ने मेरो इच्छाले चाहिँ 30 वर्षदेखि म आफ्नो काम पनि छोडेर विशेष समय दिएर युवा नेतृत्व सेवा भन्ने संस्था एउटा मैले जन्माएँ। त्यहाँ त्यो संस्थामा विभिन्न हाम्रो चाहिँ प्रोफेसनका व्यक्तिहरू एउटा फुलको माला जस्तै मैले बनाएँ। कोही पत्रकार, कोही इन्जिनियर, कोही डाक्टर, कोही वकिल, सबै प्रोफेसनका मानिसहरूलाई फुलको माला गरेर यो देशमा समाजसेवा गर्नुपर्छ र असहाय व्यक्तिहरूको चाहिँ सहयोग गर्नुपर्छ भन्ने सोचले यो मेरो चाहिँ इच्छाहरू यहाँ पखाउँदा पखाउँदा अब भनौँ यो नगरकोटको तामाङ बस्तीमा 30 वर्ष 70 वर्ष भयो, त्यहाँको व्यक्तिहरूको सबैको आँखा चाहिँ राम्रो भयो। उनीहरूले थाहा पायो आँखामा सेवा समयमा उपचार गर्नुपर्छ भन्ने कुरा त्यहाँ भयो। अब मेरो यो दृष्टि यहाँ थाहा थिएन पहिला। हाम्रो मित्र कुमार रञ्जितजीले मलाई उहाँसँग भेट गर्नुभयो। उहाँ दुईजनाको सपना थियो यहाँ के गर्छु भन्ने सपना थियो। मैले पनि यहाँ प्राकृतिक भरिपूर्ण भएको ठाउँले उब्जनी पनि राम्रो छ, प्राकृतिक भरिपूर्ण ठाउँ छ, यहाँ पनि तामाङहरू धेरै देखेँ मैले। अब मैले यहाँ पनि केही सेवा सुरु गरौँ भन्ने सोचले यहाँको व्यक्तिहरू कोही पनि दृष्टिपात गर्न नसकोस् नपरोस् भन्ने हिसाबमा मैले चाहिँ यो सानो चाहिँ हाम्रो चाहिँ साथीले भनेको सानो घर चाहिँ हामी तयारी गरेको छु, ताकि जो पनि मेरो मित्रवर्गहरू पनि त्यहाँ बस्न सक्नुहुन्छ। एउटा धर्मशाला जस्तै बनाएको छु र साथै यो गाउँमा अब मैले चाहिँ प्रयत्न राखिसकेपछि यहाँको व्यक्तिहरू कोही पनि दृष्टिगत गर्नु नपरोस् भन्ने विचारमा आज पहिलोचोटि यहाँ आँखा शिविर सुरु गरेँ। आशा छ तपाईँको सहयोगबाट आज सम्पूर्ण पुरा भयो र भविष्यमा अझ मेरो चाहिँ यो यो कदमहरू अगाडि बढेर जानु जरुरी छ।
र सिद्धार्थ रञ्जितज्यूले 30 वर्ष अगाडिदेखि नेपाली जनतालाई नेत्र सेवा प्रदान गर्दै आउनुभएको छ।
यो पवित्र ठाउँमा हाम्रो डाक्टर साहब रञ्जित सर, पालो सिद्धार्थ रञ्जित सरको मुहार हेर्दाखेरि मलाई बढी खुसी लागेको छु। यहाँ फेरि एउटा हाम्रो अति नै कलाकार मैले टेलिभिजनमा चाहिँ देखिरहेको थियो, मैले प्रत्यक्ष हेर्नु पाउँदाखेरि उहाँको मुस्कानले हामीलाई कति रमाइलो, कति खुसी, हेर्नुहोस् त, सबैको अनुहारमा चमक ल्याइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। किनभने हामी एउटा मुस्कानले नै भाग्नुपर्छ। एउटा हाँस्ने कला अति नै महत्त्वपूर्ण कला हो। किनभने एउटा मान्छेले लाखौँ करोडौँ मान्छेलाई हँसाउनुहुन्छ, लाखौँ करोडौँ मान्छेलाई स्वस्थ बनाउन सक्नुहुन्छ, निरोगी बनाउन सक्नुहुन्छ। सबभन्दा धनी त्यही हो। अरूले के चाहेको छ र जिन्दगीमा? लिएर आएको केही छैन, लिएर जान केही छैन। म यो राजनीतिमा पनि नभिजेको मान्छे, म जन्मेको यहाँ माथि यो मेरो घर त्यही हो। एउटा मेरो एउटा कल्पना छ कि त्यहाँबाट यहाँ तलसम्म एउटा पदमार्ग बनाउने एउटा सोच थियो, तर अलिकति थोरै अलिअलि सिँढी चाहिँ बनाएर ल्याएको छु बिस्तारै, तर आफूले भनेको जस्तो पटक्कै नहुने रहेछ। माथि केन्द्र प्रदेशतिर हामीले माग्ने नै रहेछ। वडा अध्यक्ष भनेको साँच्चै नै म सोच्छु जीवनमा माग्ने नै हो। बिस्तारै माग्दाखेरि नदिने, जोसँग माग्दाखेरि झन् दिँदै नदिने। बल्ल बल्ल हाम्रो एउटा पौडेल सर हुनुहुन्थ्यो, 20 लाख रुपियाँ राख्नु भएको थियो। त्यो 20 लाख रुपियाँले मैले यहाँ तलसम्म एउटा सिँढी सिँढी बनाउँछु, यो साइड पनि, यो साइडमा पनि आउँछु भन्ने भावना साथ आएको थियो। तर त्यसले माथि नै अलिकति मात्रै भयो। तर हामी बिस्तारै मैले मणिराज सरलाई पनि गुहार मागेको छु। हामी सबैले अलिकति यसलाई चाहिँ अलिकति पदमार्गमा हामी अगाडि बढाउन सक्यो भने पर्यटनको लागि अलिकति यो ठाउँ पर्यटन बस्ने लायकै हो, तर लायकको हामीले बनाउन सकेको छैन। सायद मेरो विचारमा जहाँसम्म लाग्छ, हामी 4-5 वर्षमा यो ठाउँबाट हेर्दाखेरि विदेशीहरू आइपुग्दाखेरि, एकचोटि आइपुग्दाखेरि, एकजना मात्रै आइपुग्दाखेरि कमसेकम 10 जना मात्रै तान्नु सक्छ कि भन्ने मेरो आशा छ। तर त्यस्तो लायकको हामीले बिस्तारै बनाउनुपर्छ। तर यहाँको जनताको लागि सेवा गर्नुको लागि मणिराज डंगोलले धेरै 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 उहाँको हात छ। उहाँको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राम्रो कामको लागि हामी एक्लो बृहस्पति झुठा भन्ने सिद्धान्तबाट नजाउँ। राम्रो काम एक्लो नै सही, जसले जेसुकै भनोस्, सही काम गर्नलाई दुईजना चाहिँदैन। धेरै भए झनै राम्रो, तर सुरु एक्लैबाट नै गरौँ, सही कामै गरौँ। त्यसको प्रस्थान बिन्दु समुत्थान बस्ती भन्ने मलाई लागेको छ अहिले। किनभने यहाँ पाइला टेकेर जति पनि मैले आशा सपना देखेको थिएँ, करिब करिब म त्यसको नजिक नजिक पुरै प्राप्तिको नजिक नजिक पुगिसकेको आभास छ। उहाँलाई अघि स्याउको मुख भनेको छ, म सदाभर खुसी जस्तो लाग्छ कि मलाई, किनभने यो ठाउँको साथ सपोर्टले, यो ठाउँको टिमको समूहको साथ सपोर्टले। यसबाट मैले निष्कर्ष के निकालेँ भने, राई माइलाले गाउँ छोड्यो रे भन्छ, त्यो चाहिँ एउटा अब लहर क्याच गर्ने हिसाबले त हो, मान्छेलाई रमाइलो, एक गीत सुन्दा आनन्द त लाग्यो, तर त्यसले चाहिँ नेपालको जुन आर्थिक सामाजिक उसमा गलत सन्देश गयो कि भन्ने लागेर मैले चाहिँ मणिराजले सहर छोड्यो रे भनेर गीत बनाउँदैछु, छिट्टै आउँदैछ। अब हाम्रो रचनाकार चाहिँ श्रवण मुकारुङ, जो वरिष्ठ लेखक, त्यही राई माइलाले गाउँ छोड्यो भने गीत लेखन पनि उहाँले लेख्नुभएको, अनि मणिराजले सहर छोड्यो रे भनेर पनि उहाँले लेखिदिनु भयो। त्यो गीत तयार भइसकेको छ। अब सङ्गीतको लागि उहाँ शिशिर दाईसँग सल्लाह गरेर यसो गराउँदैछु।
सम्भवतः 82 को 1 गतेतिर गराउन तयार गर्नु पर्ला। अनि अर्को चाहिँ यो समुत्थानको हाम्रो आशा, तपाईँहरूको यो भरोसाबाट मैले चाहिँ एउटा निष्कर्ष के निकालेँ भने, खेत जोतौँ, स्वस्थ रहौँ। अस्वस्थ भएपछि उपचार गर्ने विधि त धेरै छ, तर रोकथामै गरौँ त। यो खेत रोप्ने भनेको अन्न बालीको उत्पादन गर्नु छँदैछ, किनभने हामी अन्न बालीभन्दा अरू खाएर त हामी भोक मेट्दैन। खाना बढी छ हामीलाई भने बाँदरले खाओस्, तर खेत बाँझो नराखौँ। त्यसले के फाइदा हुँदो रहेछ भने शरीर स्वस्थ हुँदो रहेछ, भोलि विभिन्न ट्रिटमेन्टतिर जानै नपर्ने रहेछ। मैले यसको उदाहरण चाहिँ मेरो बुवासँग देखेँ। झन्डै झन्डै अहिले 75-76 वर्ष हुनुहुन्छ, अहिलेसम्म हामीलाई पछार्नुहुन्छ बुवाले। घर आउने कि एकछिन पनि बस्नुहुन्न, आफ्नो खेत आलीमा यसो कहिल्यै बाँझो राख्नुहुन्न, घुमिराख्नुहुन्छ, कुटो कोदालो गरिराख्नुहुन्छ। त्यसले गर्दा खेत जोतौँ, स्वस्थ रहौँ। सुविधाको नाममा हामी कोठामा बसेर अथवा चाहिँ पढ लेख यताउति भन्ने नाममा अनि विज्ञ विज्ञ बिचमा द्वन्द्व, त्योभन्दा बरु आफूसँग भएको एक आना होस्, 1 रोपनी होस्, 10 रोपनी होस्, जति सक्छ भएको चिज चाहिँ बाँझो नराखौँ। हाम्रो समुत्थानबाट यो चाहिँ सुरु गर्छौँ। यसको लागि हामीले चाहिँ हामी यहाँ 50 जनाको टिममा झन्डै झन्डै 40-50 रोपनीमा हामीले उयो गर्दैछौँ। जसले राम्रो उत्पादन गर्यो त्यसलाई पुरस्कार दिने पनि प्लानिङ गर्दैछौँ हामी। नराम्रो गर्नेलाई दण्डित पनि गर्छौँ। सुरु आफैबाट गरौँ न, यस्तै हिसाबले पनि लागेका छौँ। अब यसमा चाहिँ एउटा अब गौरव लाग्छ, छोटी मुख बडी बात होला। बुद्धको कर्मवाद भन्ने एउटा मैले चाहिँ काम गर्नेलाई सम्मान दियो। बुद्धको धेरै त्यस्तो शिक्षाहरू होलान्, म त्यति अध्ययन त मैले गरेको छैन, तर मैले बुझेको बुद्ध चाहिँ इमान्दारी, जे गर इमान्दारपूर्वक गर, अर्काको मारेर नखाऊ, अर्काको चोरेर नखाऊ, अरूलाई चित्त नदुखाऊ। यहाँसम्म आउने कुरामा सुरुमा जग्गा कलेक्सनमा सहयोग गर्नुहुने विशालजी अहिले जानु, उहाँलाई धन्यवाद भन्नैपर्छ। र कलेक्सन मात्र भएन, अब यहाँसम्म आउनको लागि वितरण गर्नु पऱ्यो। वितरणमा चाहिँ साथीहरू जम्मा गरेर सहयोग गर्नुहुने कुमार दाईलाई विशेष धन्यवाद। अनि रत्न सर त आउनु भएन आज, बद्री सर कहाँ लुक्नुभयो उहाँ। यो प्रशासन यताउति डकुमेन्टेसन मिलाइदिनु भएको उहाँले गर्दा पनि हामी यहाँसम्म अब विवादरहित हिसाबले हिँड्न आउन सकेका छौँ। सम्पूर्णमा यहाँसम्म आएर सहभागी भइकन यो टिममा जोडेर सहयोग गर्नुहुने सम्पूर्ण, सुरुमा जग्गा लिइकन कुमार दाईभन्दा अगाडि त अझ भागीराम दाई नै हो के अरे, उहाँले सुरुमा यहाँ ल गरौँ भन्नुभयो। अनि त्यसमा चाहिँ अब यसलाई संस्थागत गरेर जाने कुरामा के नामबाट जाउँ त भन्ने भयो, समुत्थानशील, सबैलाई बराबर उत्थान गर्ने, सम उत्थान भन्ने शब्द दिनुभएको हाम्रो गुरु सुखराज पौडेल सर, अहिले व्यवस्थापनको पनि यो लथालिङ्ग देखेर उहाँले नै व्यवस्थापन गरिदिन्छु भनेर मलाई हौसाउन आउनुहुन्छ। सायद अब आजबाट हामी एउटा तनावमुक्त भएर यो समुत्थानको जुन तपाईँहरूले विश्वास गर्नुभएको अनुसार सर अब उत्पादनतिर बढ्नेछ भन्ने आशा गर्न चाहन्छु। यसको लागि तपाईँहरू सबैलाई धन्यवाद। अब आजको हाम्रो मुख्य जुन आँखा जाँचको एउटा प्रोग्राम, त्यसमा चाहिँ ऊ विशालजीको घरमा जान्छौँ हामी सबैजना। त्यहाँ अब कोही त्यो पीडित साथीहरू आउनुभयो, उहाँहरूको पनि सेवा गर्नुहुने नै हुनुहुन्छ डाक्टर साहबहरूले, होइन भने हामी सबैको पनि एक चरण चेक जाँच गर्छौँ।
नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका ओखरेनी सुनखानीमा आज युवा नेत्र सेवा र समुत्थानशील बस्तीको संयुक्त आयोजनामा आँखा शिविर, निःशुल्क आँखा शिविर सञ्चालन भइरहेको छ। यो समुत्थानशील बस्तीको समाज सुधार गर्ने कार्यक्रम अन्तर्गत भइरहेको हो। यो कार्यक्रम यहाँका स्थानीय बासिन्दाको आँखा स्वास्थ्य राम्रो होस् र उहाँहरूको निरन्तरता दिनका लागि पनि भइरहेको हो। समुत्थानशील बस्ती यो क्षेत्रको एकदम सुन्दर स्थान मध्येको एक हो। यहाँबाट राम्रो हिमाली श्रृङ्खला देख्न सकिन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हिमाली श्रृङ्खला, हिमालको दृश्यावलोकन गरेर हिमालको फोटोग्राफी गर्नेहरूका लागि एकदम अनुकूल रहेको छ। यी माथि सूर्य चौर छ, सूर्य चौरमा गोविन्द वियोगी स्मृति प्रतिष्ठान छ। उहाँहरूसँग पनि समन्वय गरेर यहाँ हिमाली श्रृङ्खलाको फोटोग्राफी गर्नका लागि अन्तर्राष्ट्रिय फोटोग्राफरहरूका लागि, राष्ट्रिय फोटोग्राफरहरूका लागि एउटा राम्रो ठाउँ डेस्टिनेसनको रूपमा यहाँ यो ठाउँलाई विकास गर्न सकिन्छ। अनि अन्य यो विकासका योजनाहरू यहाँ भर्खर वडा अध्यक्षज्यूले भनिहाल्नुभयो, यहाँ सिँढी बनाउने, यहाँबाट ट्रेकिङ बाटो बनाउने, रुट बनाउने भन्ने कुरा गरिरहनु भएको छ। त्यो अनुरूप यो ठाउँलाई चाहिँ विकास गर्ने योजना रहेको छ।